हेलो सबैजनालाई गुड मर्निङ। तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आजको न्यू डे न्यू भिडियो सुरुवात गरिसकेको छु है। अब म चाहिँ यता घरबाट चाहिँ म भोलि फर्किँदैछु, त्यही भएर चाहिँ तल घर पनि पुगिराखौँ भनेर गएको। अन्त मौसम चाहिँ म बसिन्जेल कहिले पनि उक्रेन, धुम्मको धुम्म हो, एकदमै जाडो दिन, कहिले पनि उक्रिराखेन। हजुर हुन्छ हुन्छ।
ल लापु लापु।
के डरलाग्दो कराएको?
हजुर।
के डरलाग्दो कराएको? आमामा जुङ्गा दारी भएछ अमर त।
पापा गयो?
पुगेर घाँस काट्नु थाल्यो होला।
ए।
ल पहिला कस्तो देखेको, अहिले कस्तो भयो केटाकेटीहरू, छक्कै पर्नु। हामी पनि बुढी भइन्थ्यौँ क्या हो, न्वारन पनि खाएको, जुङ्गा दारी झ्याप्पै पलाएर बुढी नै भएको रहेछु। केटाकेटी नै सोच्थेँ मनमा त। टेन्सन लाग्यो, टेन्सन लाग्यो। न्वारन पनि खाएको, कत्रो कत्रो भएछ भाइहरू, बुढी भएछु नि, टेन्सन लाग्यो। यो धन्न चौरी चाहिँ परेको छुइनँ म।
यहाँ चाहिँ यहाँबाट देख्ने नजारा चाहिँ यस्तो छ हो, तर धुम्मेले चाहिँ राम्रो क्लियर देखेको छैन। यहाँ परको डल्लै अलैँची बारीहरू हो, यहाँ माथि माथि पनि, यहाँ माथि चाहिँ हाम्रो घर हो, यहाँबाट देख्दैन रहेछ। अन्त यहाँ चाहिँ हाम्रो देवाहरूको घर, यहाँबाट चाहिँ यस्तो राम्रो राम्रो नजाराहरू देख्छ हो। यहाँ अलैँची बारीहरू कस्तो बेसी छ। यहाँ तल चाहिँ मटर बारीहरू हो हाम्रो देमाको हो। अनि देमा र म चाहिँ मटर टिप्न गएको, मटर पनि लानु भनेर होइन। मटर यस्तो बिघ्न फलेको छ। यहाँ चाहिँ पुरा मटरको खेतीहरू पनि हुन्छ। यहाँ चाहिँ हप्तामा मन मन 5-6 मन यस्तोहरू निकाल्छ नि त मटरहरू। हेर्नुहोस् त कस्तो राम्रो फलेको। यहाँ अब चाहिँ अलैँची बारी, उता पनि अलैँची बारी, यहाँ चाहिँ मटर यस्तो फलेको छ हो।
दाना मात्रै किनेर ल्याउँछ, धनै प्याकेट नै हुँदैन।
मैले चाहिँ तर कम्ती मात्रै लगेँ।
यो।
यहाँ चाहिँ देमाले पनि टिप्नु हुँदैछ। यस्तो बेसी छ हौ मटर। यहाँ हेर्नुहोस् त मटर फलेको मात्रै। यहाँ चाहिँ डल्लै अलैँची बारी हो, माथि माथिसम्म।